नमस्कार सम्पूर्ण आदरणीय भक्तजनहरू, हामी स्वस्थानी माघ महात्म्य अन्तर्गत श्री स्वस्थानी व्रत कथाको आज पञ्चविशो अध्याय 25 अध्याय श्रवण गराउन गइरहेको छु। यहाँहरूले श्रवण गरिसकेपछि सेयर, सब्सक्राइब, कमेन्ट र लाइक गर्न नभुल्दिनु होला। यहाँको घरमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति र कल्याण होस्। श्री स्वस्थानी माताले यहाँहरूको रक्षा हुनेछ। हेरिसकेपछि, सुनिसकेपछि यहाँहरूले ती कार्यहरू आफ्नो कर्तव्य सम्झेर गरिदिनुहुनेछ भन्ने भक्तजनहरूप्रति आशा राख्दछु। जय श्री राधे। ओम श्री शङ्कराय नमः। अत पञ्चविशो अध्याय। कुमार ज्या गर्नुहुन्छ अगस्त्य मुनि। सुन ता उपरान्त लावण्य देशका राजा नहुनाले मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश फुलको माला दिए। राजा खोज्न लगाएका थिए। लोकहरूले नाना वस्त्र अलंकार पहिरी राजा भई जाउला कि भनी हात्तीका नजिक भई अघि पछि हिँड्न लागे। नवराज पनि पुगेर पानी पाटीमा बसी हेरिरहे। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणको नजिकमा गए। फुलको माला गालामा लगाए दिई सुवर्णका कलशले अभिषेक गरे। त्यो देखि लोकहरूले, हे लोक हो, यो हात्ती बौलायो, यस देशमा छेत्री कोही नभएर झैँ गरी यस्ता ब्राह्मणलाई अभिषेक गर्यो भन्न लागे। कसैले हात्ती बौलाएको होइन, तिमीहरू बौलायो, मुखले नबोले पनि हात्ती देवता हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, छेत्री भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले राजा भयो। बिना नारायणका अंशले र नारायणले नदी राजा हुन उसै पाइदैन, चुप लाग भनी सम्झाए। ता उपरान्त हरिहर उत्पन्न भइरहेका हात्तीले नवराजलाई सुटले उठाए आफ्ना कुम्भ स्थलमा राखी दरबारमा लिएर गयो। तब गुरु पुरोहित मन्त्रीहरूले नाना वस्त्र अलंकार पहिराई पूर्णघट अष्टमङ्गल आदि सम्पूर्ण सामग्री तयार गरी सुदिन ठहराई त्यसै सहरका राजाको पुत्री लावण्यवती नाउँ गरेकी कन्यासँग विधिपूर्वक नवराजलाई कन्यादान दिई राजा तुल्याए। अनि मन्त्रीहरूले, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस् भने। यति मन्त्री र पुरोहितहरूले भनेको सुनि नवराज भन्छन्, हे मन्त्री, गुरु पुरोहित हो, मेरी माता महतारीले नदी अरूका हातको अभिषेक कसो गरी ल्याउँ? चन्द्रज्योति नगरका सहर बाहिर एक घरले तुल्याएको घर छ, तहाँ गोमा नाउँ गरेकी ब्राह्मणी छन्, ती मेरी महतारी हुन्, चाँडै लिन पठाऊ। यति नवराजले भनेको सुनि मन्त्रीले म जान्छु भनी पालकी नाना वस्त्र अलंकारले फौज समेत भई चन्द्रज्योति नगरमा गई गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरे। हे मुमा महारानी, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भए, उनको म मन्त्री हुँ, तपाईँलाई लिन पठाउनु भयो र मेना आदि लिई आयौँ। यी गहना पोसाक पहिरी म्यानामा राज गरी पाल्नुहोस् भनी बिन्ती गरे। मन्त्रीहरूले भनेको वचन सुनि गोमाले मनमा आनन्द गरी मन्त्रीले ल्याएको वस्त्र अलंकार पहिरी पालकीमा बस्यो। लावण्य देशमा जान लाग्दा चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाए र हेर्न भनी कोही कपाल कोर्दा कोर्दै फुकेका केश हातले समातेर कहीँ कति पहिरिँदा पहिरिँदैका सारी हातैले च्यापेर कुनै छोराछोरीको फुल्याउँदा फुल्याउँदै भुइँमा राखेर कति खाँदा खाँदै खाना त्यागेर जो जे जसरी काम गर्न लागेका थिए त्यो त्यसै छाडी हडबडाउँदै झ्यालडोका छत बार्दलीबाट निक्ली पालकीमा बसी फौज समेत भई गएकी गोमालाई देखि हेर स्त्री जाति भएर पनि गोमा सधैँ धागो काती अर्काको ढिकी जाँतो गरी निर्वाह गरिरहन्। आज उनी महारानी बहिन पालकीमा चढेर गइन् भनी आफू आफूमा कुरा गर्न लागे। गोमा ब्राह्मणी तहाँदेखि गई लावण्य देशका नजिकमा पुगिन्। नवराजले चाल पाएर हात्ती घोडा रथ लगे गीत वाद्य गरी सिन्दूर यात्रा गरी दरबारमा लगी साष्टाङ्ग दण्डवत प्रणाम गरी, हे माता, तपाईँका तपस्या र हरिहरका कृपाले लावण्य देशको राजा भए, धन्य तपाईँको तपस्या मेरो भाग्य, अब अभिषेक पनि दिनुहोस् भने। यति नवराजले भनेको सुनि सुदिन ठहराई सुनको सिंहासनमा बसाली नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई बिदा गरे। हात्ती घोडा रथ तयार पारे गीत वाद्य गरी फौज समेत देश यात्रा गरी दरबारमा गए। सुन्यौ अगस्त्यजी, जसले यो 25औं अध्याय सुन्ला, सुनाउला वा पाठ गर्ला त्यसलाई परम आनन्द मिल्नेछ भन्ने सम्मको कथा यतामति श्रवण गरियो। जय श्री राधे श्री शङ्कराय नमो नमः। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्त हृदयारविन्दे भवं भवानी सहितं नमामि। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघमाहात्म्ये कुमार अगस्त्य संवादे नवराज राज्य अभिषेको नाम पञ्चविंशो अध्याय। जय श्री राधे शङ्कराय नमो नमः।